उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। मान्य मन्त्रीजीलाई एकैछिन रोके। मान्य सदस्यहरू के का लागि उठिराख्नु भएको छ? मान्य सदस्यहरू, हामीले छलफल सकेका छौँ। यहाँहरू सबैले छलफलमा भाग लिनुभएको छ। अनि के का लागि उठ्नु भएको छ? कसले बोल्न चाहनु भएको छ? प्रतिपक्ष दलका प्रमुख सचेतक बासना थापालाई 1 मिनेटभित्रमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सरकारको नीति कार्यक्रम आयो, हामी बसेर चुपचाप सुनिबस्यौँ, तर सम्माननीय प्रधानमन्त्री आफैलाई भने सुन्ने धैर्यता देखिएन। यति मात्र होइन, हामीले विगत केही दिनदेखि यो जनप्रतिनिधिहरूको थलो सम्मानित सदनमा प्रधानमन्त्रीको खोजी गरिरह्यौँ। नीति कार्यक्रममा छलफल सकियो, धैर्यतापूर्वक हामीले सुन्यौँ, जिम्मेवारी प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। तर सम्माननीय सभामुख महोदय, नीति कार्यक्रमको छलफलमा उठेका प्रश्नको जवाफ दिने बेला खोइ हाम्रो प्रधानमन्त्री? उहाँलाई यो सदनले देख्न नपाउने हो? उहाँलाई यो गरिमामय सदनले सुन्न नपाउने हो? यो त गरिमामय सदनको अपमान भएन र सभामुख महोदय? स्वयं सभामुख महोदयकै अपमान होइन र? यसले सभामुख महोदय, हामी रुलिङ चाहन्छौँ कि प्रधानमन्त्रीलाई सदनमा बोलाइयोस्। उहाँले उठेका प्रश्नको जवाफ दिनु नै पर्छ, नो if no but. त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति नहुँदासम्म सदनको बाँकी काम कारबाहीमा हाम्रो यसरी नै अवरोध रहिरहनेछ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य ऐन महर,
हेलो
1 मिनेटमा आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, हामीले दिनभर असाध्यै सदनको सर्वोच्चतालाई ख्याल गर्दै नेपालको संविधान र लोकतन्त्रमाथि इमान्दार बन्दै त्यसको सर्वोच्चतालाई हेक्का राख्दै हामीले दिनभर छलफल प्रक्रियामा भाग लियौँ। सदनमा हामी अनुशासित र इमान्दार भएर सभामुखज्यूको आदेशलाई हामीले पालना गरिरह्यौँ। तर सरकारका मन्त्रीहरू, सम्मान्य प्रधानमन्त्री बेला बेलामा आउने जाने र खासै नीति तथा कार्यक्रमको बहसमाथि चासो चिन्ता देखिएन। हामीले विगतमा पनि भनेका थियौँ कि यहाँ कुरा नियमावलीको मात्रै छैन, कुरा नियतको छ। यो संसदलाई छल्ने, बोलाएको संसदलाई स्थगित गरेर अध्यादेश ल्याउने र संसदमा कसरी हुन्छ संसदलाई छल्ने, संसदको हुर्मत लिने, अपमान गर्ने, उपेक्षा गर्ने निरन्तर प्रयास सत्तापक्षबाट भइरह्यो। र अझ नेपालको सबैभन्दा मूल कानुन संविधानको धारा 76(10) ले सरकारका प्रधानमन्त्री र मन्त्रीलाई सामूहिक र व्यक्तिगत रूपमा सदनप्रति उत्तरदायी हुने भन्ने कुरा अनिवार्य व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले पहिलादेखि पनि भन्यौँ, सुरुदेखि नै सम्माननीय सभामुख महोदयलाई कि प्रधानमन्त्री कम्तीमा जवाब दिने बेलासम्म त आउनुपर्छ। हो, नियमावलीमा तोकिएको मन्त्रीलाई दिन सकिनेछ भनेको छ, तर नेपालको इतिहासमा म सभामुखज्यूलाई सोध्न चाहन्छु, कुन चाहिँ बेला हेलो।
मान्य सदस्य युवराज दुलाल, 1 मिनेटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले हिजो पनि सभामुख मार्फत सरकारलाई सूचित गरिसकेका छौँ। सम्मानित सभामा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति हाम्रो मात्रै होइन, विश्वभरि रहेका नेपालीहरूको मागको प्रतिनिधित्व हो भन्ने कुरा हामीले जाहेर नै गरिसकेका छौँ। र हामी के चाहन्छौँ भने संवैधानिक सर्वोच्चता कायम होस्, हाम्रो संविधानको सम्मान होस्, यो गरिमामय संसदको ओज र हामी जनप्रतिनिधिहरूको बोल्न पाउने अधिकारलाई सुनिश्चित गर्न हामीले हिजैबाट यसमा आफ्ना रिजर्भेसनहरू भए पनि आजको बैठक सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्ने जुन वातावरण सिर्जना गऱ्यौँ। तर सरकारले सांसदहरूप्रति, खास गरिकन प्रतिपक्षीहरूमाथि जित र हातको एउटा इगो साधेको जस्तो, प्रतिशोध साधेको जस्तो अनुभूति हामीलाई भइराखेको छ। यो सम्मानित सदस्य जुन नेपाली नागरिकले प्रधानमन्त्रीलाई निर्वाचित गराएर पठाउनु भएको छ, हामीलाई पनि त्यसै गरी निर्वाचित गराएर पठाएको सम्माननीय सभामुख महोदय, 275 जना सांसदको बराबरी संवैधानिक अधिकार छ। त्यसकारणले यो संसदभन्दा माथि हाम्रो प्रधानमन्त्री होइन, हामीले उहाँलाई यो संसदमा चाहेका छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना हामी यो संसदलाई सुचारू ढङ्गले अगाडि जान दिन सक्ने अवस्थामा छैनौँ। धन्यवाद।
मान्य सदस्य आर्यन राई, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले यहाँको अनुरोध अनुसार नीति तथा कार्यक्रममा चाहिँ छलफलको विषयवस्तुमा कुनै पनि अवरोध गरेनौँ र हामीले भनेका थियौँ, हामीले बोलेको आवाजहरू हाम्रा व्यक्तिगत आवाज प्रधानमन्त्रीले हामीले सुनाउन खोजेको होइनौँ। हामीले 3 करोड नेपालीका सम्पूर्ण आम नागरिकहरू यहाँ आवाज र चाहिँ प्रश्न र जिज्ञासा राख्न चाहेका हौँ र हामीले सम्मानित सदनमा हामीले योभन्दा अगाडि पनि हाम्रो अभिव्यक्ति मार्फत भनिसकेका छौँ कि कम्तीमा 10 मिनट भए पनि आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यत्र हामी प्रतिपक्ष मात्र होइन, अहिले हामीले चाहिँ भर्खरै पनि देख्यौँ योभन्दा अगाडि चाहिँ आफ्नो चाहिँ यस रोस्टरमा कुरा राख्ने क्रममा सत्ता पक्षको चाहिँ सांसद अथवा माननीयहरूको पनि त आफ्नो चाहिँ जिज्ञासाहरू रहेछन्, उहाँले पनि त राख्नुभयो। त्यसै कारणले गर्दाखेरि प्रतिपक्ष र सत्ता पक्षको भन्दा पनि यो एक वर्ष अथवा यो एक वर्षभित्र सरकारले कसरी सरकार अगाडि बढ्न चाहन्छ भन्ने विषयमा तमाम नेपाली नागरिकहरू आज चासो र चिन्ताको चाहिँ पक्षमा उभिएको छ। त्यसै कारणले गर्दाखेरि म यस सम्मानित सदनबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आएर र चाहिँ सम्माननीय सभामुख महोदय मार्फत रुलिङ गरेर उहाँको चाहिँ हामीले उठाएका चाहिँ सवालहरूमाथि उहाँबाट चाहिँ हामी उत्तर चाहन्छौँ र जबसम्म उहाँ यहाँ उपस्थिति भएर आफ्नो चाहिँ उत्तर दिनुहुन्न अथवा चाहिँ हामीले उठाएका सवालहरूमाथि उहाँले चाहिँ यो सदनलाई चल्न दिनौँ अथवा सदन हामी बहिष्कार गर्नेछौँ। धन्यवाद सभामुख।
मान्य सदस्य ज्ञानबहादुर शाही, 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
अलि समय चाहिन्छ। सम्माननीय सभामुखज्यू, अब मैले के भनौँ, इतिहासमा पहिलो पटक हुँदैछ यो। आज तपाईँलाई हास्य पदक लाग्न सक्छ, किनकि तपाईँहरूसँग बहुमत छ र जनताको समर्थन छ। तर पहिला गाउँघरतिर एउटा भन्ने गर्थे, बाघले बाख्रा मार्यो भन्ने होइन, बाघ पल्क्यो भन्ने हो। संसदलाई प्रधानमन्त्रीले छल्ने आज परम्परा हुने हो भने बालेन शाह यो वर्षको 20 वर्ष प्रधानमन्त्री होइन। अब आउने भावी प्रधानमन्त्रीहरूले संसद छल्ने परम्परा यदि बन्यो भने यो देशको प्रजातन्त्र कहाँ जान्छ? आज हाँस्ने प्रिय मेरा माननीय साथीहरू, भोलि रुनुपर्ने दिन आउन सक्छ है। त्यो भएको हुनाले यो विषयवस्तु सिर्फ प्रधानमन्त्रीको अनुहार हेर्ने होइन। आज यो संसदमा उठाएको विषयवस्तु कुनै व्यक्ति विशेषको आलोचना गर्ने विषय होइन। यो संसदको गरिमा, जनताको अभिमत, प्रजातान्त्रिक उत्तरदायित्वको विषय हो। प्रधानमन्त्रीलाई हामीले यहाँ केवल औपचारिक भाषण गर्न वा अनुहार देखाउन बोलाएका होइनौँ, देशको नीति निर्माणको नेतृत्व गर्न बोलाएका हौँ। प्रधानमन्त्रीको काम के हो? नीति बनाउने। नीति कहाँ बनाइ?